Interview in the news.
विप्लव माओवादीले चाहिँ विरोध, आक्रमण, विस्फोटका घटना गर्दै आएर आज त पुलिस नै मारिने अवस्थासम्म आइपुगेको छ भोजपुरमा। यसलाई सशस्त्र द्वन्द्व बढ्दै गएको सङ्केतको रूपमा हेर्ने या संयोगवश भएको घटना हो या यो छिटपुट घटना मात्रै हो?
होइन, अब विप्लव माओवादीले आफ्नो रेसिस्टेन्स चाहिँ अगाडि बढाएको देखिन्छ, तर यो चाहिँ उनीहरूले अर्गनाइज रूपमा राज्यमाथि आक्रमण गर्ने अथवा एक प्रकार चाहिँ विद्रोह नै गर्ने ढङ्गको उनीहरूको पोलिसी भएको मैले बुझ्दिनँ। यो चाहिँ अब संयोगवश तल चाहिँ भन्नुहोस् न माथिको नीति विपरीत चाहिँ तलका कार्यकर्ताबाट भएको घटना जस्तो त्यस्तो प्रकृतिको देखिन्छ। अब यो बेसिकली विप्लव माओवादीले चाहिँ अब आफू पनि मेन स्ट्रिममा आउनको लागि, सरकारलाई चाहिँ वार्तामा आउनको लागि अथवा उनीहरूको चाहिँ कन्सर्नहरूलाई अलिकति सिम्प्याथेटिकली चाहिँ एड्रेस गर्नको लागि अलिकति प्रेरित पनि गर्ने, अलिकति त्यो खालको वातावरण बनाउने पनि ढङ्गले त्यस्ता छिटपुट घटनाहरू गराएको होला भन्ने मलाई लाग्छ।
आज राज्य व्यवस्था समितिमा पनि यस विषयमा कुरा उठेको थियो। तपाईहरूले प्रहरी महानिरीक्षकसम्म प्रश्न गर्नुभएको थियो। प्रहरी महानिरीक्षकज्यूले यसबारेमा के भन्नुभयो?
अनि उहाँले चाहिँ नि अब विप्लव माओवादीका कार्यकर्ताले प्रहरीमाथि आक्रमण गरेर गोली हानिसकेपछि अनि प्रतिकारमा प्रत्युत्तर चाहिँ नि प्रहरीले गोली चलाउँदाखेरि अनि विप्लवका कार्यकर्ता पनि लाई गोली लाग्यो। त्यसपछि उहाँहरू दुवैजनालाई चाहिँ अस्पताल लाँदाखेरि अस्पतालमा दुईजना चाहिँ मृत घोषित भयो। त्यसमध्ये चाहिँ प्रहरी जवान एकजना र एकजना चाहिँ विप्लवको कार्यकर्ता हुनुहुन्छ भन्ने ढङ्गले त्यसरी उहाँले आफ्नो चाहिँ नि भनाइ पेस गर्नु। त्यसमा खास गरिकन उहाँको चाहिँ विप्लव माओवादीबाट आक्रमण भएपछि त्यसको चाहिँ डिफेन्समा प्रहरीले चाहिँ चलाउँदाखेरि यसरी चाहिँ नि यो चाहिँ भिडन्त हो भन्ने ढङ्गले उहाँले चाहिँ आफ्नो प्रस्तुति दिनुभयो।
हजुर, सरकारले एकातिर वार्ताको लागि बोलाइरहेको छ भने अर्कोतिर सरकारकै प्रवक्ताले कहिले रक्त पिपासु भन्नुभएको छ, कहिले आतङ्ककारी भन्नुभएको छ विप्लव समूहलाई। राजनीतिक समाधान चाहिँ किन खोजिरहेको छैन सरकारले विप्लव माओवादीसँग वार्ताका लागि?
होइन, अब यो विप्लव माओवादीसँग वास्तवमा यो राजनीतिक समाधानमा नै जाने हो। सरकारले चाहिँ वार्ताको लागि पनि उहाँहरूलाई चाहिँ आह्वान गरेर अब त्यस्ता छिटपुट अरू चाहिँ नि भन्नुहोस् असन्तुष्ट समूहहरू सबैसँग छलफल गर्ने र विप्लव माओवादीसँग पनि छलफल गर्ने भन्ने सरकारले माननीय सोमप्रसाद पाण्डेको अध्यक्षतामै चाहिँ एउटा चाहिँ समिति गठन गरेर पहल गर्यो। अब उहाँहरू चाहिँ आउँछु वार्तामा आउँछु आउँछु भन्ने ढङ्गले गर्दा गर्दै गरिकन पछि लास्टमा उहाँहरू आउनु भएन। अब यो चाहिँ वार्ताद्वारा नै चाहिँ यो समस्याको समाधान गर्नुपर्छ। सरकार पनि त्यसमा म चाहिँ प्रतिबद्ध भएको मैले बुझेको छु। तर अब विप्लव माओवादीले पनि किनभने अहिलेको परिस्थिति चाहिँ उहाँले अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय जुन खालको परिस्थिति छ, क्षेत्रीय जुन परिस्थिति छ, त्यो चाहिँ अब आर्म स्ट्रगल गरेर अथवा चाहिँ भन्नु जनयुद्ध टाइपको चाहिँ त्यसरी युद्ध गरेर आर्म रिबेलियन गरेर उहाँहरूको चाहिँ समस्या समाधान हुने, उहाँका मागहरू पुरा गर्ने अवस्था होइन। अब अहिलेको चाहिँ संविधानमा सबै खालका चाहिँ असन्तुष्ट तपाईँहरू छन्, त्यसका चाहिँ विभिन्न चाहिँ भन्नुहोस् न त्यस्ता उपायहरू संविधानमा चाहिँ दिएको छ। अब संविधान भन्दा भित्रै बसेर उहाँहरूका सम्पूर्ण मागहरू चाहिँ नि पुरा हुने खालको स्थिति छ। अब अहिले चाहिँ पहिलाको चाहिँ जस्तो चाहिँ एकतन्त्रीय शासन अथवा चाहिँ नि भन्नुहोस् न तपाईँको चाहिँ नि सामन्ती संस्था भन्ने खालको स्थिति पनि नभएको जनताबाट चुनेका प्रतिनिधिहरूले चलाएको सरकार र आवधिक रूपमा चाहिँ अनुमोदित भएर चाहिँ चल्ने खालको सरकार भएको स्थिति भएको। अब यसको चाहिँ उहाँले कुन कसरी सोच्नु भएको छ मलाई थाहा छैन, तर विप्लवजीहरूले चाहिँ त्यत्रो चाहिँ अनुभव भएका अब राजनीतिज्ञहरूले चाहिँ चलाएको रेसिस्टेन्स भएको हुनाले मलाई चाहिँ के लाग्छ यसको पोलिटिकल सोल्युसन मात्रै छ। यो आर्म्स रूपमा त्यसरी चाहिँ सशस्त्र सङ्घर्ष गरेर यसको समाधान निस्किँदैन। त्यो चाहिँ उहाँहरू आफैको लागि प्रत्युत्पादक हुन्छ। त्यसले गर्दा उहाँहरूको पनि होला, किनभने त्यहाँ राजनीतिक व्यक्तित्वहरू पनि त्यहाँ भएको हुनाले त्यहाँ मलाई लाग्छ त्यो राजनीतिक रूपमा यसको चाहिँ समाधान खोज्नुपर्छ भन्ने त्यो चेतना उहाँहरूमा छ। तर उहाँहरू कुन खालको चाहिँ एउटा मलाई लाग्छ बार्गेनिङ गर्ने र आफू अलिकति त्यो बार्गेनिङ पोजिसनमा राम्रै पोजिसनमा पुगेपछि अनि त्यहाँबाट सरकारसँग बसौँ वार्ता गरौँ भन्ने ढङ्गले यस्ता खालका छिटपुट घटनाहरू घटाउने खालको पोलिसीमा उहाँहरू भएको हो भन्ने मलाई लाग्छ।
फेरि पनि समाधान त वार्ता नै हो, तर कम्युनिकेसन त भइरहेकै होला नि, होइन? एकदमै कम्युनिकेसनै हुन नसक्ने समूह त होइन, भइरहेको होला। आखिर वार्तामा चाहिँ किन ल्याउन नसकिएको?
होइन, अहिले एक प्रकारको चाहिँ नि सरकारका पक्षबाट चाहिँ पोलिटिकल्ली चाहिँ नि त्यस्तो मुभहरू भइरहेको छ, एक प्रकारको अब वार्तामा जाने खालको वातावरण बन्ने खालको स्थिति छ। मलाई लाग्छ छिटै नै उहाँहरू विप्लव माओवादीले चाहिँ हामी वार्तामा आउँछौँ भन्ने खण्डले त्यो ढङ्गले अगाडि आउनुहुन्छ होला भन्ने मलाई चाहिँ त्यो आशा चाहिँ त्यो छ मलाई।
हजुर, अहिले सुरक्षाकर्मीहरूको अवस्था कस्तो पाउनुभएको छ यहाँले? उनीहरू आक्रामक छन्, रक्षात्मक छन्, पर्ख र हेरको रणनीतिमा छन्, के छ? यहाँ त नेपाल प्रहरीको डिआइजी रहिसक्नु भएको, यहाँको विश्लेषण चाहिँ के छ?
होइन, अब यस्तो सुरक्षा निकाय भने चाहिँ अब सरकारले परिचालन गर्ने हो, सरकारको नीति अनुसार चाहिँ पोलिसी अनुसार परिचालित हुने हो। अब अहिले चाहिँ नि सरकारको नीति पनि के अरे खास गरिकन विप्लव माओवादीले त्यसरी कानुन चाहिँ हातमा लिएर अब त्यसरी भन्नुहोस् न बम आक्रमणको कुरा, त्यसरी चाहिँ बन्दुक सन्दुक प्रयोग गर्ने खालका स्थितिहरूमा त अब सरकारले ल एन्ड अर्डर चाहिँ नि स्थापित गर्नु पर्यो, त्यस्ता क्रिमिनल एक्टिभिटीलाई रोक्नु पर्यो, त्यो ढङ्गले सरकार अगाडि जाने कुरो त छँदैछ। तर विप्लव माओवादीलाई चाहिँ नि भन्नुहोस् न त्यो चाहिँ नि मिलिट्री मिन्सबाट यसलाई चाहिँ नि खतम गर्नुपर्छ भन्ने ढङ्गको सरकारको पोलिसी छैन। सरकार चाहिँ वार्तामै जाने भन्ने ढङ्गले नै सरकार अगाडि बढायो हुनाले अब प्रहरीको पनि के होला मलाई लाग्छ भने चाहिँ अब गृह मन्त्रालयले त्यो खालको निर्देशन दियो होला। प्रहरी चाहिँ एक प्रकारले अब यसलाई चाहिँ सरकारले चाहिँ वार्ताको टेबलबाट चाहिँ समाधान गर्ने ढङ्गले अगाडि जाँदाखेरि ठिक हुन्छ भने उहाँहरूले चाहिँ अब ग्राउन्ड वर्क, इन्टेलिजेन्स लगायतका विप्लवका क्रियाकलापहरू र उहाँहरूले चाहिँ अहिले जस्तो चाहिँ एक प्रकारले रिक्रुटमेन्टहरू भएको छ अथवा ट्रेनिङहरू प्रशिक्षणहरू भइरहेछ, पूर्वमा अलिक बढी गतिविधि बढाएछ भन्ने ढङ्गका कुराहरूमा सरकारलाई इन्फर्मेसनहरू दिने र सरकारलाई आउने अब वार्ताकै प्रक्रियामा पनि कुन ढङ्गले जाने भन्ने ढङ्गले नेपाल प्रहरीले अथवा सुरक्षा निकायहरूले अब किनभने विप्लव माओवादीका गतिविधिहरूलाई क्लोजली वाच गरेको, त्यसलाई कन्टेन गर्ने प्रयास गरेको, तर त्यसको मतलब चाहिँ फेरि पुरै चाहिँ नि मिलिट्री चाहिँ माध्यमबाट चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्ने भन्ने ढङ्गको सरकारको नीति नभए हुनाले प्रहरी मलाई लाग्छ सुरक्षा निकायहरू चाहिँ एउटा एक प्रकारले चाहिँ नि आफू तयारी रहने र उहाँहरूको विप्लव माओवादीको एक्टिभिटिजहरूलाई क्लोजली वाच गर्ने, मोनिटर गर्ने र इन्फर्मेसन कलेक्सन गर्ने ढङ्गले अगाडि बढायो होला भन्ने लाग्छ।
हस्, इमेज समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Interview in the news.